विषयमा कसरी सहयोगी हुन सक्छ भन्दा यो अनुसन्धानको विषयमा पनि मिडिया सञ्चारकर्मीले अत्यन्त सकारात्मक भूमिका निर्वाह गर्न सक्नुहुन्छ। खास गरिकन इन्भेस्टिगेटिभ जर्नलिजम, जहाँबाट ठुल्ठुला सङ्गठित अपराधहरू, सीमा पार अपराधहरू, सङ्गठित अपराधहरू जसले ठुलो समाजको ठुलो हिस्सालाई आक्रान्त पारेको हुन्छ त्यसलाई यहाँ उठान गर्न सक्नुहुन्छ। जस्तो सीमावर्ती अपराधहरू, मानव बेचबिखनका विषयहरू, भ्रष्टाचार, वन्यजन्तुका तस्करी लगायतका विषयवस्तुहरूमा उठान गर्न सक्नुहुन्छ। त्यसबाट पनि अनुसन्धानमा सहयोग पुग्छ, अन्ततोगत्वा समाज विकासमै यसले सहयोग गर्छ। त्यहाँ खेलहरू, विभिन्न किसिमका खेलहरू, भित्र इन्डोर खेलिने र आउटडोर खेलिने खेलहरू समेत त्यहाँ छन्। ती ठाउँहरूमा इन्गेज हुन सक्छ। इन्गेज हुनको लागि हामीले पर्यटकलाई बोलिने भाषाको सभ्यताको स्तर पनि बढ्नुपर्छ। पर्यटकलाई होच्याउने किसिमका भाषाहरू बोलिनु भएन। पर्यटकलाई सम्मानजनक भाषा बोलेर, सम्मानजनक व्यवहार गरेर उहाँहरूलाई भुलाउने किसिमको वातावरण हामीले सबैले सिर्जना गर्नुपर्छ। संविधान प्रदत्त नागरिक अधिकारको संरक्षणको कुरा र नागरिकले निर्वाह गर्नुपर्ने कर्तव्य, राज्यप्रतिका नागरिकका कर्तव्यहरू पनि हुन्छन्। ती कर्तव्यहरूलाई सही समयमा प्रकाशन प्रसारण गरिदिँदाखेरि नागरिकहरू आफ्ना कर्तव्यप्रति उत्तिकै सजग हुनेछन् भन्ने पनि हो। अर्को जिम्मेवारी र नैतिकता, समाजमा कतिपय अवस्थामा उत्तेजना फैलाउने, सद्भाव बिथोल्ने किसिमका समाचारहरू निकाल्नका कारणले समस्या पनि सिर्जना भएको पाइन्छ। त्यसतर्फ हामी एउटै बोटमा छौँ। हामीले यो मुलुकलाई, यो राष्ट्रलाई शिरमा राखेर यो मुलुकको कानुन कार्यान्वयन, कानुनी शासन, सुशासन, समृद्धि र सभ्यता, यी कुराहरूमा काम गर्नुपर्ने हुनाले हामी सबै एउटै ठाउँमा रहन्छौँ। यो रेगुलर मिटिङ पछाडि अलि सहज पनि हुन्छ। कतिपय अवस्थामा अनलाइन पत्रकारलाई दिइने धम्की अथवा ट्रोलिङ रोक्नको लागि पनि हाम्रो साइबर ब्युरो लगायतले काम गरेको छ। घटनाको प्रत्यक्षदर्शीको हिसाबले काम गर्ने हुँदा प्रहरीलाई शान्ति सुरक्षा कायम राख्ने क्रममा, अपराध अनुसन्धान गर्ने क्रममा पनि प्रत्यक्षदर्शीको लाभ लिन सक्ने र त्यसको अलिकति म्याच्योर्ड इन्फर्मेसन आउने हुनाले त्यसलाई प्रहरीलाई अनुसन्धानमा पनि सहयोग हुने, अन्ततोगत्वा सार्वजनिक शान्ति र सुव्यवस्थामा काम गर्ने देखिन्छ। अर्को मूलभूत रूपमा सञ्चार जगतले जनचेतना अभिवृद्धि गरेर अपराध न्यूनीकरणमा सहयोग पुर्याउन सक्छ। एउटा सूचना सम्प्रेषण गरेर घटना दुर्घटनाका विकृतिहरूका सूचना सम्प्रेषण गरेर पनि एउटा जनचेतना ल्याउनलाई मद्दत गर्छ भने अर्को जनचेतनामूलक सन्देश प्रमुखहरूलाई र प्रदेशलाई प्रत्येक महिनाको 1-2 गते जिल्ला कार्यालयहरूले र 5 गतेभित्र चाहिँ प्रदेश कार्यालयहरूले जिल्लाभरि भए गरेका काम कारबाही, प्रहरीका काम कारबाहीहरूलाई, सम्पन्न भएका महिनाका काम कारबाहीहरूलाई अर्को महिनाको 1-2 गतेसम्ममा जिल्लाहरूले र प्रदेशले 5 गतेसम्म सम्प्रेषण गर्ने भनेको छु। सूचना नागरिकको हकको कुरा पनि हो। यो नागरिकलाई सही सूचना दिँदाखेरि नागरिकहरूमा मिसइन्फर्मेसन, डिसइन्फर्मेसन पनि हुन सक्दैन, मिसलिड पनि हुन सक्दैन। त्यस कारणले यो आवश्यक छ। त्यसै गरी सबै सक्रिय होउन् भन्ने हिसाबले पनि यो प्रेस मिट गर्नु रेगुलर भनिएको छ। यसले सही सूचना पनि प्राप्त हुने र यहाँहरूलाई पनि समाचारको खुराक पनि बन्ने। खोजमूलक अनुसन्धान नगरिकन प्रकाशन गरिदिनाले अलि ठुलो क्षति भएका छन्। अलि पहिला काठमाडौँमा एउटा ऋतिक रोशन काण्ड भयो, पछिल्लो समयमा यो जेनजी आन्दोलनहरूमा पनि मिसइन्फर्मेसन डिसइन्फर्मेसनले पनि कतिपय क्षति बेहोरेको ताजा उदाहरणहरू पनि छन्। त्यस कारणले समाचारलाई भेरिफाई गरेर संसारभरि बेलायतमा पनि कुनै समाचार बनाउनु पूर्व समाचारसँग सम्बन्धित व्यक्तिहरूलाई एकचोटि सोधिन्छ। अब हामी कहाँ सूत्रका अनुसार नाम नबताउने शर्तमा एक कर्मचारीले भनेअनुसार भनेर पनि समाचार निकालिन्छ। त्यो आफै मनगढन्ते कुराहरू पनि हुन्छन् त्यस्तोमा। त्यो सूत्रका अनुसार, सूत्र को त? त्यहाँ कि प्रवक्ताका अनुसार हुन्छ, कि फल्ना कर्मचारीका अनुसार हुन्छ, कि लेख्नेका अनुसार हुन्छ, कि लेख्नेका अनुसार हुन्छ। साइट, त्यो लेख आलेखहरूमा पनि साइटेसन रेफरेन्सेसहरू दिइन्छ। रेफरेन्सेस बिनाका लेखहरू पनि बेकारका हुन्छन्, त्यसलाई खास मानिँदैन। त्यसै गरी समाचारहरू पनि सही समाचार चाहिँ कोट गरेर कसले भनेको भेरिफाई गरेर निस्किँदाखेरि चाहिँ एउटा त सम्बन्धित पत्रकारिताको पनि मूल्य मर्म मापदण्ड अनुरूप हुने, दोस्रो नागरिकले सही सूचना पनि पाउने, मिसलिड पनि नहुने,